नेपालका लागि पनि सुखदायी वर्ष रहन्छ र नेपालको सुखदायी वर्ष बन्दै गर्दा नेपाली कङ्ग्रेसले आफ्नो भूमिका निर्वाह गरेको वर्ष रहन्छ भन्ने त्यो बाटोमा लिएर जाने कुराको सङ्कल्प पनि गर्छु। हामीले आजबाट जरा अभियानको प्रारम्भ गरेका छौँ। यो क्रममा वडा नम्बर 30 यो ठाउँ जुन ठाउँमा मैले बाल काङ्ग्रेस बनेर 2046-47 सालमा नेपाली कङ्ग्रेस पार्टीसँग आबद्ध भएर मेरो राजनीतिक यात्रा प्रारम्भ गरेको थिएँ। आज म काङ्ग्रेसको सभापति भइसके पछाडि पार्टीको जरालाई मजबुत बनाउने अभियान अन्तर्गत मेरो आफ्नो जरा भएको ठाउँ, मेरो ठाउँ वडा नम्बर 30 को यो यहाँको वडा कार्य समितिले आयोजना गरेको कार्यक्रममा सहभागी हुन आएको छु। पार्टीको जिल्ला सभापति यहाँ हुनुहुन्छ, प्रदेश सभापति हुनुहुन्छ र नेपाली कङ्ग्रेसका केन्द्रीय सदस्य चिनकाजी श्रेष्ठ, जो जरा अभियानका लागि यहाँ हामीले निर्धारण गरेर जिम्मेवारी दिएर पठाएको केन्द्रीय सदस्य लगायत अजय बाबुजी, अरू केन्द्रीय नेता साथीहरू थुप्रै हुनुहुन्छ, प्रमोद गुरागाई र अरू पार्टीका साथीहरू सबैलाई मेरो फेरि एकपल्ट हार्दिक जय नेपाल छ। यो जरा अभियान हाम्रो उत्साह र विश्वासको एउटा नयाँ अभियान हो। यो अभियान अन्तर्गत हामीले राष्ट्रियताको जरालाई सबल बनाउनका निम्ति हामी संविधानले दिएको क्षेत्राधिकारभित्र रहेर संसदभित्र रहेका सबै दलहरूसँग हामी सहकार्य गर्छौँ। खास गरिकन नेपाल सरकारसँग हामी यो बारेमा सहकार्य गर्छौँ। डेमोक्रेसीको जरा सबल बनाउनका निम्ति हामी संसदभित्र प्रमुख प्रतिपक्षको आफ्नो भूमिका सशक्त र जिम्मेवार भएर निर्वाह गर्छौँ र प्रदेश र स्थानीय सरकारमा जहाँ जहाँ हामीहरू छौँ तत्त ठाउँमा संविधान प्रदत्त आफ्नो आफ्नो भूमिका निर्वाह गर्छौँ र डेमोक्रेसीको स्पेस नखुम्चियोस् भन्ने कुरातर्फ अतिरिक्त सचेत भएर हामीहरू काम गर्छौँ। सङ्घीयताको जरा बलियो बनाउनका निम्ति हामीले प्रदेश सरकारहरू सञ्चालन भएको तरिकामा आमूल परिवर्तन ल्याउनु पर्नेछ र यो सम्बन्धी हामीले व्यवस्थित ढङ्गले कामहरू प्रारम्भ गरिसकेका छौँ। यो वर्षभरि हामी त्यही अन्तर्गत हामीहरू काम गर्नेछौँ। नागरिकहरूको विश्वास टुटेको छ। नयाँ चुनाव भयो, चुनाव पछाडिको अवस्थामा सरकार बनेको छ, हामीहरू नयाँ जिम्मेवारीमा आएका छौँ। तर नागरिकको विश्वास भनेको एउटा निर्वाचनबाट मात्र जोडिने विश्वास पनि होइन। राज्यका संस्थाहरूप्रति विश्वास दिलाउनु पर्ने, बढाउनु पर्नेछ, हामीहरू दलहरूप्रति विश्वास बढाउनु पर्नेछ, सबै एकअर्काप्रति पनि विश्वास बढाउनु पर्नेछ। नेपाली कङ्ग्रेस यो विषयका सन्दर्भमा हाम्रो आफ्नो भूमिका छ। सामाजिक एकताका निम्ति सधैँभरि नेपाली कङ्ग्रेस लागि परेको पार्टी हो। अहिले हामीले समाजमा सबैभन्दा बढी देखिने द्वन्द्व नभए तापनि अप्रकट रूपमा एउटा खालको ग्याप कहाँ देखिरहेका छौँ भने पुस्ता पुस्ताको बिचमा देखिरहेका छौँ। समाज अगाडि बढ्नको लागि, देश अगाडि बढ्नका लागि नौजवानहरू पनि चाहिन्छ, नवयुवाहरू पनि चाहिन्छ, तर सँगसँगै पाकोहरूको अनुभव पनि चाहिन्छ, उसको ज्ञान पनि चाहिन्छ। र समाजमा पाकोको ज्ञान, अनुभव, मार्गदर्शन र नौजवानहरूको ऊर्जा यसलाई सँगसँगै लिएर जान सकियो भने मात्र समाजमा शान्ति पनि हुन्छ र समाज सही ढङ्गले अगाडि पनि बढ्छ। त्यही कुरा सोचेर समाजभित्र बृहत्तर एकताका निम्ति पनि हामीले प्रयास गर्ने हो। यो जरा हामी बलियो बनाउन चाहन्छौँ र यो अभियान अन्तर्गत हामीले अर्को भनेको पार्टीको जरालाई बलियो बनाउने हो। पार्टीको जरा बलियो बनाउने अन्तर्गत नेपाली कङ्ग्रेस पार्टीले हामीले यो वर्षैभरि कामहरू गर्नुपर्नेछ। हामीले महाधिवेशनको काम प्रारम्भ गरिसकेका छौँ। आजबाट नेपाली कङ्ग्रेस पार्टीको सदस्यता सम्बन्धी नयाँ अभियान प्रारम्भ भएको छ। यो सन्दर्भमा पनि साथीहरूका बिचमा केही कुराहरूको अलिअलि अलमल भएको हो कि भन्ने मलाई लागेको छ। यसका बारेमा पनि प्रश्न पार्टीका उपयुक्त निकायहरूले गरि नै रहेका छन्। मैले पनि थप केही प्रश्न बनाउन आवश्यक छ। केही ठाउँहरूमा साथीहरूले पार्टीको सदस्यताको विषयलाई लिएर केही अलमलमा रहनुभएको हो कि त्यसको आधारमा अभिव्यक्तिहरू दिनुभएको हो कि भन्ने मलाई लाग्यो। विशेषमा भर्खरै मात्र सम्पन्न भएको विशेष महाधिवेशनले नेतृत्व मात्र नयाँ छानेको होइन, पार्टीको विधानमा पनि केही परिवर्तन गरेको छ र पार्टीको विधानको धारा 4 को 14 मा पार्टीको सदस्यता सम्बन्धी नयाँ व्यवस्था गरेको छ। र यो व्यवस्थाले के भन्छ भने यो विधानमा अन्यत्र जेसुकै कुरा लेखिएको भए तापनि यो विधान लागू भए पश्चात विशेष महाधिवेशन पछिको विशेष परिस्थितिमा एक पटकको लागि केन्द्रीय कार्य समितिले विशेष निर्णय गरी पार्टीमा आबद्ध सम्पूर्ण सदस्यलाई पुनः क्रियाशील सदस्यता भर्न लगाई सदस्यता अभिलेख अद्यावधि गर्नेछ। यसको आधारमा कङ्ग्रेसको आइडेन्टिटी कार्ड प्रदान गर्नेछ।
यो विधानको व्यवस्था हो, यो विशेष महाधिवेशनमा पारित भएको विधानको व्यवस्था हो। यो विधानको आधारमा नेपाली कङ्ग्रेस पार्टीको केन्द्रले निर्णय गरिसकेको छ। यो निर्णयको आधारमा मैले आज नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्य म थिएँ, म काङ्ग्रेसको क्रियाशील सदस्य निरन्तर रूपमा रहन चाहन्छु। त्यस कारणले गर्दाखेरि मेरो अद्यावधि गरिपाउँ भनेर मैले क्रियाशील प्राप्त गरेको वडा नम्बर 30 को मेरो आफ्नो कार्य समितिको कार्यालयमा आएर मैले अहिले आवेदन दिएको छु र मैले अहिले विधानले गरेको नयाँ व्यवस्था अनुसारको मैले एउटा नयाँ शपथको फारम पनि भरेको छु। यदि यो क्रियाशील सदस्यता मेरो तपाईँले अद्यावधि गरिदिनु भयो भने मैले शपथमा भनेको छु, म नेपालको संविधान अनुसार काम गर्छु, म नेपाल पार्टीको विधान अनुसार काम गर्छु, यो यो कुराहरू म गर्छु भनेर मैले भनेको छु। यो पार्टीको विधानको व्यवस्था हो। अहिले हाम्रो यहाँ दलबहादुर अङ्कल कहाँ हुनुहुन्छ? हाम्रो अहिले कति सदस्य हो? अहिले 300 कति हो?
के अरे हाम्रो।
341। अहिले नेपाली कङ्ग्रेस पार्टीको वडा नम्बर 30 को म काङ्ग्रेसको यहाँको सभापति, मेरो वडाको सभापति, अस्ति यहाँ लगायत हामीहरू यहाँ अहिले 341 जना पार्टीको रेकर्डमा भएको हामीहरू पार्टीको क्रियाशील सदस्य छौँ यो वडाभित्र। अब यो वैशाख महिनाभित्र अद्यावधि गर्न आउने क्रममा 341 जनाले म काङ्ग्रेसको क्रियाशील सदस्य निरन्तर रहन चाहन्छु भनेर आएर उहाँहरूले यहाँ आइसकेर यो यहाँभित्र भएको विधानको व्यवस्था अनुसारको फारम भर्नुभयो र त्यो शपथको आफ्नो आफ्नो त्यसभित्रमा आफूलाई प्रतिबद्ध जनाउनु भयो र त्यस पछाडि वडाको कार्य समितिको बैठक बस्छ। त्यो बैठकले निर्णय गर्यो, यो 341 जनालाई दिने निर्णय गर्यो भने 341 जनाको क्रियाशील सदस्य जस्ताको तस्तै रहन्छ। यो मध्ये कसैले म लिन्न भनेर भन्नुभयो, म आउँदिनँ अब, मलाई काङ्ग्रेस बन्नु छैन अब भन्नुभयो, उहाँको क्रियाशील सदस्य योभन्दा पहिला उहाँ क्रियाशील हुनुहुन्थ्यो भनेर पार्टीको कार्यालयमा अभिलेख रहन्छ, तर अब नयाँ क्रियाशील सदस्य उहाँ पार्टीको रहनुहुन्न, त्यो उहाँको चोइस हो। होइन 341 भन्दा पनि अरू थप नयाँ 100 जना साथीहरू आउनुभयो, नयाँ साथीहरू आउनुभयो, हामी थप काङ्ग्रेसको क्रियाशील बन्छु भनेर आउनुभयो भने उहाँहरू पनि बन्न पाउनुहुन्छ। त्यसैले कतिपय साथीहरूलाई यो काङ्ग्रेसमा क्रियाशील सदस्य चाहिँ हामीले खुम्च्याउन लाग्यो कि होइन। नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य बन्ने कुरा, काङ्ग्रेस बन्ने कुरा, यसलाई रोक्ने वा खुम्च्याउने भन्ने कुरा हुँदै हुँदैन। तर नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्य बन्छु भन्ने, तर म बनेको कुरा अरूलाई बताउँदिनँ, म लुकेर बन्छु, काङ्ग्रेसको क्रियाशील सदस्य चाहिँ बन्छु तर चुनावमा चाहिँ म काङ्ग्रेसको मत चाहिँ माग्दिनँ। मतदाता स्वतन्त्र हुन पाइन्छ। मतदाता के हुन पाइयो भने म यो पटक यो पार्टीलाई मत हाल्छु, अर्को पटक अर्को पार्टीलाई मत हाल्छु भन्न पाइयो। तर पार्टीको सदस्यता लिइसकेपछि पार्टीको विधान मान्नुपर्छ, पार्टीको अनुशासन मान्नुपर्छ, पार्टीको चुनाव चिन्हको पक्षमा मतदान गर्नुपर्छ। यो एकदम सामान्य कुरा हो। त्यसैले अहिले हामीले गर्ने कुरा भनेको, अद्यावधि गर्ने कुरा भनेको चाहिँ म नेपाली कङ्ग्रेस पार्टीको विधान मान्छु, नेपाली कङ्ग्रेस पार्टीको अनुशासन मान्छु, म नेपाली कङ्ग्रेस पार्टीको रुख चिन्ह मान्छु, मैले रुख चिन्हमा मतदान गरेको हो, मैले रुखमा मत मागेको हो, मैले रुखमै मत हालेको, फेरि पनि म रुखमै मत हाल्छु। यति कुरा चाहिँ भन्ने मान्छे कम्तीमा पार्टीको कार्यालयमा आउनुहुन्छ र आएर काङ्ग्रेसको क्रियाशील सदस्यताको यो लिएर जानुहुन्छ भन्ने कुरा यो सोचका साथ हामीले यसको व्यवस्था गरेको हो। र यो काङ्ग्रेसको सदस्यता मात्र होइन, भोलि पार्टीको कार्य सम्पादन समितिको बैठक छ। कार्य सम्पादन समितिको बैठकबाट हामी भातृ संस्थाको बारेमा, पार्टीको शुभेच्छुक संस्थाको बारेमा लगायतका अरू थुप्रै विषयहरूका बारेमा केही महत्त्वपूर्ण निर्णयहरू गर्छौँ र असोजसम्म लगातार यो सम्बन्धमा काम गर्छौँ। म पार्टीका तमाम सबै नेता साथीहरूलाई आग्रह गर्न चाहन्छु, म पार्टीको जिम्मेवारीमा छु। जिम्मेवारीमा भएको व्यक्ति ऊ बढी विनम्र पनि हुनुपर्छ, बढी लचिलो पनि हुनुपर्छ, ऊ निहुराउनुपर्छ, उसैले संवाद गर्नुपर्छ। मैले यो कुरा मेरो पार्टीको नेताहरूबाट सिकेको छु। त्यसैले म सकेसम्म बढी साथीहरूलाई भेट्छु, मेरो कुराहरू बुझाउने कोसिस गर्छु, म सबैलाई समेटेर लिएर जान्छु। तर मेरो समेटेर लिएर जाने मेरो जिम्मेवारी निर्वाह गरिराख्दै गर्दा मैले राख्ने लचकता र मैले राख्ने विनम्रतालाई चाहिँ कृपा गरेर मेरो कमजोरी नठानिदिनु होला। म पनि पार्टीको विधानले बाँधिएको छु, म पनि पार्टीको अनुशासनले बाँधिएको छु। पार्टीको विधानभन्दा बाहिर गएर, पार्टीको अनुशासनभन्दा बाहिर गएर गर्ने कुरालाई त्यसलाई म व्यक्तिको कुरा होइन, संस्थाले त्यो कुरालाई त्यसलाई स्वीकार गरेर अगाडि बढ्न सक्दैन। त्यसैले मेरो पार्टीको तमाम नेताहरूलाई मेरो आग्रह छ, भर्खर नयाँ वर्षको सुरुवात हुँदैछ, सबैलाई मिलाएर लिएर जाने मेरो कुरा हो। अब धेरै खिचपिच गर्न नगर्नका लागि म सबैलाई अनुरोध गर्न चाहन्छु। मैले दौडाएर पार्टीको कामलाई अगाडि लिएर जानुपर्नेछ, अधिवेशन सम्पन्न गराउनु पर्नेछ, पार्टीको अधिवेशनबाट देशभरिको कुरालाई सम्हाल्नुपर्नेछ, नयाँ निर्वाचनको लागि पार्टीलाई तयार गर्नुपर्नेछ, प्रतिपक्षको जिम्मेवारी निर्वाह गर्न सक्ने पार्टी बनाउनु पर्नेछ। यसमा मलाई सबैको सहयोग चाहिएको छ। कृपया सक्नेले मलाई सहयोग गर्नुहोला, नसक्नेले मलाई डिस्टर्ब नगरिदिनु होला। त्यसैले यो पार्टीको कार्यालयभन्दा बाहिर यो जुन अनधिकृत हुने गतिविधिहरू, यसको एउटा सीमा हुन्छ, सीमाभन्दा बाहिर गएर यसलाई सहन सक्ने कुरा हुँदैन। त्यसैले मैले भने म सबैलाई मिलाएर लिएर जान्छु, सबैसँग संवाद गर्छु, तर सबैलाई मिलाएर लिएर जाने मेरो प्रयासलाई कसैले कमजोरी नठानिदिनका लागि पनि मैले आग्रह गर्छु। यो काम गर्ने ठाउँ सबैले मलाई दिनुपर्छ भन्ने कुरा हो। किनकि हिजो जुन बेलामा जुन काम जुन समयमा गर्नुपर्ने थियो त्यो समयमा त्यो काम नगरेको कारणले गर्दा हामीले ठुलो मूल्य चुकाउनु परेको छ। अब त्यो कुराको निरन्तरता रहनुहुन्न। यो बेलामा सिङ्गो नेपालले यत्रो ठुलो राजनीतिक परिवर्तन पछाडि एउटा ठुलो अपेक्षा गरेको छ। नयाँ सरकार आएको छ। नयाँ सरकारले गर्न खोजेका विधिसम्मत कामहरूमा सम्पूर्ण रूपमा हाम्रो साथ सहयोग रहन्छ। संविधान सम्मत काममा हाम्रो साथ सहयोग रहन्छ। सुशासनको बाचा गरेर आएको सरकार छ। सुशासन कायम गर्ने कुरामा हाम्रो सम्पूर्ण रूपमा साथ सहयोग रहन्छ। यो बेलामा मध्यपूर्वको तनावको कारणले गर्दाखेरि यति धेरै नागरिकहरूको आर्थिक जीवन अस्तव्यस्त हुने अवस्था बनेको छ। त्यसै पनि हाम्रो अर्थतन्त्र त्यसै पनि शिथिल भएको थियो। मानिसहरू ब्याङ्कबाट लिएको ऋण तिर्न सकिरहेका छैन। ब्याङ्कमा मौजदात यति धेरै छ, ऋण प्रवाह हुन सकिरहेको छैन। यो बेलामा सरकारले अर्थतन्त्रलाई चलायमान बनाउने कुराको सन्दर्भमा पनि हामी हाम्रो सरकारलाई साथ रहन्छ। हामीले बकाइदा भनेका छौँ, हामी प्रदेश सरकारमा छौँ, स्थानीय सरकारमा छौँ, हामी एक प्रकारले सरकार पक्ष पनि हौँ। हामी अहिले भएको यो सबै कुराहरूमा सरकारसँग हामी मिलेर काम गर्न चाहन्छौँ। तर ताली एक हातले मात्र बज्दैन, ताली दुई हातले बज्छ। हामी मिलेर काम गर्ने भनेका भनेछौँ। मिलेर काम गर्ने कुराको सन्दर्भमा अब लिएर जाने हो कि होइन, हामीलाई सँगसँगै हिँडेर लिएर जाने हो कि होइन भन्ने कुरा यो सरकारको कुरा हो। हामी हाम्रो ठाउँबाट हाम्रो आफ्नो जिम्मेवार प्रतिपक्षको भूमिका सही ढङ्गले निर्वाह गर्छौँ। जहाँ विधिसम्मत काम हुँदैन त्यहाँ हाम्रो प्रश्न रहन्छ। नागरिकहरूको पिर मर्काको विषय उठाउने कुरा हाम्रो जिम्मेवारीको कुरा रहन्छ। सङ्घमा हामी प्रतिपक्ष छौँ, प्रतिपक्षको भूमिका निर्वाह गर्छौँ। तर प्रतिपक्षको अर्थ फेरि हाम्रो के होइन भने हामी सबै ठाउँमा टाङ अड्काउने कुरा, सबै ठाउँमा अप्ठ्यारो पार्ने कुरा हामीबाट त्यो कुरा हुँदैन। यो भूमिका हामी निर्वाह गर्छौँ। प्रदेश सरकार र स्थानीय सरकारलाई पनि हामी सङ्घ सरकारसँग मिलाएर परिणाम दिने कुरामा लिएर गएर काम गर्ने कुरामा गर्न चाहन्छौँ। त्यसैले यो वर्ष संसदमा पनि हाम्रो भूमिका सशक्त ढङ्गले निर्वाह गर्ने, प्रदेश र स्थानीय सरकारमा हाम्रो भूमिका सशक्त ढङ्गले निर्वाह गर्ने, यसका निम्ति पार्टीलाई ठिक ठाउँमा उभ्याउनु, पार्टीलाई ठिक ठाउँमा उभ्याउनका निम्ति पार्टीमा ग्रान्ड रिफर्म भनेको छु मैले। ग्रान्ड रिफर्मको काम आजबाट प्रारम्भ भएको छ। यसको प्रारम्भ कहाँबाट भयो? म नेपाली कङ्ग्रेसको सभापति, म आफ्नो वडामा आएर यहाँ आएर वडा कार्यालयमा मेरो जरा भनेको यो उहाँ हो, उहाँ हुनुहुन्छ र म छु। उहाँ पनि किन हुनुहुन्छ भने योभन्दा मुनि पार्टीको साथीहरू हुनुहुन्छ। त्यो ठाउँमा आएर म नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्यताको कुराको मेरो निरन्तरताको कुराको लागि मैले अद्यावधि गर्ने कुरा पार्टीको विधान सम्मत पनि छ, यो आवश्यक पनि छ। त्यसैले यो काममा कसैले पनि डिस्टर्ब नगरिदिनु होला। जसले म काङ्ग्रेसको क्रियाशील अद्यावधि गर्दिनँ भनेर भन्नुहुन्छ भने उहाँ नेपाली कङ्ग्रेस पार्टीको क्रियाशील सदस्य रहनुहुन्न। पार्टीको विधानले भन्छ, केन्द्रीय सदस्य साथीहरू यहाँ हुनुहुन्छ। मैले सबैलाई गर्ने अनुरोध मैले आज सुरु गरेँ। अब वैशाख 15 गतेभित्रमा तपाईँहरूले पनि आफ्नो वडामा गएर यहाँ दोलखाको हुनुहुन्छ, गोर्खाको हुनुहुन्छ, रोल्पाको हुनुहुन्छ, सबै साथी आफ्नो ठाउँमा जानुपर्छ, त्यो ठाउँमा अद्यावधि गर्नुपर्छ। कोही साथीहरू विशेष कारणले गर्दा आफ्नो ठाउँमा जान नसक्ने अवस्थामा हुनुहुन्छ, कोही नेपाल बाहिर हुनुहुन्छ, कोही अशक्त हुनुहुन्छ, कोही अरू विविध कारणले पार्टीले सबै कुरा बुझेको छ। त्यस्तो अवस्थामा हामी त्यही अनुसारको विशेष व्यवस्था गर्छौँ। एकपटक यो सम्पूर्ण कुरा डिजिटाइज गरिएको छ। आज मैले अहिले आएर फर्म भरेँ, अहिले भर्खर मेरो सिस्टममा इन्ट्री भएको छ। अब केही बेरपछि मेरो फोनमा ओटिपी आउँछ, त्यो ओटिपीको आधारमा मैले चाहिँ त्यसको आधारमा मेरो चाहिँ यो प्रक्रिया अगाडि बढ्छ। यो कम्प्लिटली हामीले यसलाई डिजिटाइज गरेका छौँ र यो डिजिटाइज गर्ने यसको इन्फ्रास्ट्रक्चर हामीले बनाइसकेका छौँ। तर पार्टीको यो काममा मलाई सबैको सहयोग चाहिन्छ। मैले त्यसैले अब कसैले पनि यो सदस्यताको बारेमा बाहिर मेरो अनुरोध छ, कसैले केही कुरा बुझ्नुभएको छैन भने कृपया केन्द्रीय कार्यालय आइदिनु होला। पार्टीको जिम्मेवार साथीहरू, महामन्त्रीहरू त्यहाँ जिम्मामा हुनुहुन्छ, तपाईँहरूलाई यो कुरा बुझाइदिनुहुन्छ। केन्द्रीय प्रतिनिधिहरू जानुभएको छ। तर बाहिर सदस्यताको बारेमा यो सदस्यता यो हुन लाग्यो, त्यो हुन लाग्यो, हाम्रो सदस्यता कसैले खोसिदिन लाग्यो, हाम्रो सदस्यता कसैले खाइदिन लाग्यो भन्ने कुराको यो अनावश्यक ढङ्गले त्यसै पनि यो चाहिँ यसलाई यो कोलाहल मचाइदिने काम नगरिदिनका लागि पनि म सबैलाई आग्रह गर्न चाहन्छु। फेरि एकपटक यहाँहरू सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ। जहाँ आवश्यक पर्छ त्यो ठाउँमा पार्टीको तर्फबाट हामी टेक्निकल्ली सहयोग पुर्याउने कुरा पनि हाम्रो भोलिन्टियर साथीहरू हुनुहुन्छ, सयौँको सङ्ख्यामा साथीहरू जानुहुन्छ, सहयोग पुर्याउनुहुन्छ। यो काम गर्न सकिन्छ, यो काम गर्न नसकिने कुरै छैन। त्यसै यो काममा मैले फेरि अन्तिम यति कुरा भने, यो काममा पार्टीका सबै साथीहरूलाई मैले पार्टी सभापतिको रूपमा भने एउटा सोचका साथ म आएको छु, यो काम सम्पन्न गर्ने हो। सक्नेले मलाई सहयोग गर्नुहोला, नसक्नेले कृपया मलाई डिस्टर्ब नगरिदिनु होला। म मेरो कामलाई अगाडि बढाउने कुरामा सबैको सहयोग चाहन्छु। धन्यवाद। जय नेपाल।